यो चाहिँ एकदमै गम्भीर विषय हो। हामीले जेनरली सोसियली हेर्दाखेरि चाहिँ ओहो, मेरो बच्चाले त सानै बेलादेखि आइप्याड स्क्रल गर्नु सक्छ, आफै युट्युब भिडियो हेर्छ, आफै गेम खेल्छ होइन, अथवा धेरै चलाउँछ, यसले त धेरै चलायो भनेर हामी लुजली कमेन्ट गर्छौँ। तर यसलाई साँच्ची नै सोचेर हेर्ने हो भने चाहिँ अहिले I think we have enough research data पनि द्याट ग्याजेटले बच्चाहरूको ब्रेन डेभलपमेन्टदेखि लिएर सोसल इमोसनल डेभलपमेन्टदेखि लिएर सबै कुरालाई चाहिँ एकदमै नेगेटिभली इम्प्याक्ट पारिरहेको छ। अब हामी ग्याजेट भन्दाखेरि भनौँ न, हाम्रो जमानामा पनि टिभी थियो होला, फोन थियो होला होइन, रेडियो थियो होला, तर मेनली यो 2010देखि पछिको समय जुन छ जहाँ चाहिँ हात हातमा आइफोन आउन थाल्यो होइन, अनि at some point social media आयो, अनलाइन गेमिङहरू सुरु गर्यो र यो टाइपको यो जुन रिसेन्ट 2010 पछिको जुन ग्याजेटको युजेसको तरिकामा जुन चेन्जेस आइरहेको छ, यसको impact is what we are worried about when it comes to gadget use। किनभने तपाईँ टिभी हेर्नुभयो, रातभरि हेर्नुभयो भने धेरै धेरै तपाईँ अनिदो हुनुहुन्छ होला होइन, भोलिपल्ट गएर फेरि तपाईँ साथीभाइलाई भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो होइन, इन्टरेक्सन नर्मलै जस्तो हुन्थ्यो र तपाईँको डेभलपमेन्टमा त्यसै खासै ठुलो फरक पर्दैन थियो। त अहिलेको ग्याजेट युज चाहिँ कस्तो छ भने यो एआई इन्टिग्रेटेड होइन, र it is specifically designed in a way जहाँ चाहिँ हाम्रो ह्युमन माइन्ड कसरी चल्छ र कसरी चाहिँ ह्युमन माइन्डलाई चाहिँ हुक गर्न सकिन्छ, एडिक्टेड बनाउन सकिन्छ भनेर त्यो साइन्सलाई युज गरेर डेभलप गरिएको हुन्छ।
2081सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
जब इन्टरनेट कनेक्टेड हुन्छ, इन्टरनेट कनेक्टेड भएपछि that AI integration and use of human psychology to hook you to it, त्यसको इन्टिग्रेसन र the exposure to the rest of the world है, त्यसले गर्दा धेरै नेगेटिभ कुराहरू आइरहेको छ। र म यसलाई के भन्छु भन्दाखेरि अबको यो ग्याजेट युजको जेनेरेसनको बच्चाहरू जे छ उनीहरूको चाइल्डहुड चाहिँ अब फोन बेस्ड चाइल्डहुड हुन गयो कि। पहिला चाहिँ हामी बाहिर साथीभाइहरू भेट्थ्यौँ, खेल्थ्यौँ, गर्थ्यौँ, अब त्यो सबै कुरालाई चाहिँ फोनले रिप्लेस गर्यो। फोनभित्रै उसको साथी हुने, फोनभित्रै उसको कुराकानी हुने, फोनभित्रै उसको एन्टरटेनमेन्ट हुने, फोनभित्रै उसको लर्निङ हुने, उसको संसारै फोन बेस्ड भयो र phone based childhood, phone based लाइफले गर्दा चाहिँ यसले एउटा नर्मल ह्युमन बिइङको डेभलपमेन्टमा आउनुपर्ने कुराहरूमा धेरै डिफिकल्टिजहरू लिएर गइरहेको छ र त्यसको इम्प्याक्ट चाहिँ अहिले सिन्स 2010को जुन रिसर्च देखाइरहेको छ, एउटा सानो इक्जाम्पल मात्र दिन्छु। जुन मेन्टल हेल्थ इस्युजहरू जुन छ, there are different things, जस्तै भनौँ न सुसाइडल रेट्सको कुराहरू भयो होइन, अथवा एङ्जाइटी हुने, डिप्रेसन हुने, यसको रेटको इन्क्रिमेन्ट तपाईँले हेर्नुभयो भने मेजोरिटी अफ the countries जहाँ चाहिँ स्ट्रङ डेटा मेन्टेन गरिएको छ, the increase of these mental health इस्युजहरू anywhere between 80% to 200%को increment भएको छ। And this is a number that cannot be ignored है। हाम्रो देशमा त्यसको डेटा त्यति स्ट्रङली मेन्टेन भएको छैन होला, तर तपाईँले एन्ड भनौँ न because of again gadget and technology संसारमा जे भइरहेछ नेपालमा पनि मोरलेस त्यही नै भइरहेको छ र the way that our children are using gadget pretty much संसारभरि पनि त्यसै नै युज भइरहेको छ र त्यो हेर्ने हो भने यो नम्बर, यो डेटालाई हामीले इग्नोर गर्न सक्दैनौँ। र जब बच्चा डिप्रेसनमा जान्छ, जब बच्चा हुक्ड हुन्छ टु ग्याजेट होइन, त्यसको इम्प्याक्ट उसको सोसल लाइफमा, उसको वेलबिङमा, इमोसनल वेलबिङमा, उसको लर्निङको क्यापासिटी पनि, ब्रेन डेभलपमेन्ट यसले जुन इम्प्याक्ट पार्छ, यो चाहिँ it is very very scary। र यो कुनै हामीले जुन तरिकाले भेरी इजिली पासिङमा हामी कुरा गर्छौँ, ए मेरो बच्चाले त एकदमै ग्याजेट चलायो, एकदमै रातभरि गेम खेल्यो हेर्नु न भने जस्तो त्यति सजिलो चाहिँ छैन, किनकि यसको इम्प्याक्ट बच्चालाई लङ टर्म इम्प्याक्ट पारिरहेको छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ when you open up यो ग्याजेट, यहाँले याद गर्नुहोला बच्चाले कहिले पनि एउटा स्क्रिन मात्रै एकचोटिमा चलाइरहेको हुँदैन। एभरेजमा 10-15वटा स्क्रिन उसको विन्डोजहरू ओपन भइरहेको हुन्छ एउटा स्क्रिनमा होइन, र डिस्ट्र्याक्सन यति हाई छ। यस, यो पर्टिकुलर एप एकदमै राम्रो होला लर्निङको लागि, तर त्यो एप चलाउने क्रममा उसले अर्को जुन 10वटा विन्डोज खोलिरहेको हुन्छ, त्यहाँ छेउमा गेम चलिरहेको हुन्छ, त्यहाँ छेउमा साथीले मेसेज गरिरहेको हुन्छ, त्यहाँ छेउमा उसको सोसियल मिडियामा के मेसेज आइरहेको हुन्छ र नाना थरीको मान्छेहरूसँग उसको एउटा कन्ट्याक्ट भइरहेको हुन्छ, किनकि उसको क्लासमेटसँग मात्रै कुरा भएको हुँदैन त, संसारभरिको मान्छे बुढोदेखि लिएर बच्चादेखि लिएर राम्रोदेखि लिएर नराम्रोदेखि लिएर अहिले त झन् एआई जेनेरेटेड मान्छे होइन, च्याट बट्सहरूसँग कुरा गरिरहेको हुन्छ, which we have already started hearing news जहाँ चाहिँ यो एआईले स्पेसिफिकली उनीहरूलाई नेगेटिभ तरिकामा उसको मेन्टल वेलबिङमा, इमोसनल वेलबिङमा इम्प्याक्ट गर्ने तरिकाले च्याट गरिरहेको हुन्छ होइन। सो यो सबै हेर्दाखेरि चाहिँ यस एउटा एप राम्रो होला, तर उसको एक्सपोजर जुन त्यो एप खोल्ने क्रममा भइरहेको हुन्छ, किनभने 24 घन्टा त हरेक समय उसले कुन एपमा मात्रै चलिरहेको छ भनेको त हामी देख्दैनौँ नि त होइन। सो त्यो साइटमा त्यस्तै त्यो पनि एउटा विन्डो खोल्छ, एउटा सानो एउटा राम्रो पोजिटिभ लर्निङको लागि विन्डो खोल्दाखेरि अर्को ठुलो फ्लड गेट पनि खोलिरहेको हुन्छ। सेकेन्ड कुरा हामीले नोटिस गर्नुपर्ने के हुन्छ भन्दाखेरि when you use these learning gadgets and all that, तपाईँको इन्टरनेटको एक्सेस जुन हुन्छ त्यो इन्टरनेट एक्सेसमा चाहिँ अरू कुराहरूमा कसरी डिजाइन गरिएको हुन्छ त्यसले चाहिँ बच्चालाई हुक्ड बनाउने तरिकाले गरिरहेको हुन्छ। अब यसलाई भन्नुपर्दा चाहिँ कुनै पनि ह्युमन बिङमा एउटा कसो हुन्छ नि, म अझै गर्न चाहन्छु, यो गर्दाखेरि कसो होला, म अझै बेटर गर्न चाहन्छु भन्ने कुरा चाहिँ एउटा केले डिसाइड गरिरहेको हुन्छ भने हाम्रो ब्रेनमा एउटा नेचुरल केमिकल डेभलप गर्छ ब्रेनले, जसलाई चाहिँ हामी डोपामिन भन्छौँ होइन, जसले हामीलाई ह्याप्पिनेस दिन्छ। When we achieve something हामीलाई ह्याप्पिनेस दिन्छ। ओहो त्यहाँ गएर यो गेममा मैले कम्पिटिसनमा भाग लिनु पाउँदाखेरि कस्तो होला, त्यहाँनिर गएर बोल्नु पाउँदा कस्तो होला, त्यहाँ गएर नाच्नु पाउँदा कस्तो होला, मैले यो किताब यस्तो खालको किताब मैले पढ्नु पाउँदा कस्तो होला, किताब जब हातमा आउँछ मैले यो किताब पढ्नु पाएँ भने कस्तो होला भन्ने जुन त्यो ह्याप्पी त्यो डोपामिन जुन डेभलप दिन्छ तपाईँको ब्रेनले, त्यो डोपामिनले गर्दा चाहिँ it makes you anticipate to do something and it makes you want to complete something, it makes you want to target to achieve something हैन। अब त्यो डोपामिन चाहिँ अननेचुरली के गर्छ भन्दाखेरि स्क्रिनमा चाहिँ हामीले काम गर्दाखेरि अननेचुरली डोपामिन हेडमा त्यसले इन्ड्युस गर्छ। जस्तै फर इक्जाम्पल तपाईँ सोसियल मिडिया चलाइराख्नु भएको छ, ओहो मैले यो एउटा फोटो पोस्ट गरेँ भने त मेरो थुप्रै लाइक्स आउँछ, थुप्रै फलोवर्स आउँछ होइन, अनि तपाईँ फोटो पोस्ट गर्नुहुन्छ, फोटो पोस्ट गरेपछि ओहो मेरो त 2टा लाइक्स आयो, मेरो 5वटा फलोवर्स अझै बढ्यो, मेरो 10वटा अझै भयो, अनि हेर्नुहुन्छ ओहो मलाई त अझै गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो। त्यो आर्टिफिसियली तपाईँको डोपामिन एभ्री क्लिकमा you're getting more dopamine hit and it makes you to strive for more and more dopamine hit, and त्यसरी हामी हुक्ड हुन्छौँ है। अब यो आर्टिफिसियली डोपामिन जुन हिट भइरहेको छ, जुन पाइरहेछ तपाईँको ब्रेनले, नर्मल लाइफमा त्यति चाँडो डोपामिन हिट हुँदैन। So you already are having overdose of dopamine hit through यो अनलाइन कन्टेन्टको एक्सपोजरबाट। Then everything else around you, तपाईँको सोसल लाइफ, तपाईँको फ्यामिली लाइफ, फ्यामिलीसँग डिनर जाने होला, रमाइलो गर्ने होला, अथवा स्कुल जाने होला, स्कुलको एक्टिभिटी गर्ने होला, त्यो सबै कुरा बोरिङ बनेर जान्छ। किन you're having over dopamine hit through online gaming हो कि अनलाइन स्क्रलिङ हो कि one after the other video scrolling। कहिलेकाहीँ हामी पनि आफूले आफूलाई नोटिस गर्नु याद गर्नु भएको होला, केही कामको कुरा हेरेको छैनौँ तर एकपछि अर्को हामी स्क्रल गर्दै गइरहेछौँ। यो केले गरिरहेको भन्दाखेरि यो डोपामिन हिटले गरिरहेको, किनभने वाट्स नेक्स्ट, वाट्स नेक्स्ट भनेर हुक गराइरहेको छ हामीलाई, किन हाम्रो ब्रेनले एउटा केमिकल इन्ड्युस गरिरहेको हुन्छ and it is designed to get you hooked। र यो सानो बच्चाहरूले when they are expose to gadget at a very young age र they getting over hit of dopamine through gadget use, उसको पढ्ने समयमा उसले फोकस गर्नु सक्दैन, स्कुल उसको लागि बोरिङ हुन्छ, पढाइ उसको लागि बोरिङ हुन्छ र जहिले पनि मैले त्यो हेर्नु पाए हुन्थ्यो, मेरो त्यहाँ कति लाइक भयो होला, मेरो त्यहाँ गेममा कहाँ पुगिसक्यो होला, मेरो अरू साथीहरू कहाँ पुगिसक्यो होला, म अब कहिले गएर गेम खेल्नु पाउँछु भनेर ऊ जहिले पनि डिस्ट्र्याक्टेड हुन्छ र ऊ पढ्नुको लागि रेडी हुँदैन। थर्ड कुरा के हुन्छ भन्दाखेरि over the course of time उसको आफ्नो ब्रेन डेभलपमेन्ट पनि, ब्रेन पनि त्यसले चाहिँ त्यस्तै हिन्डर गरिरहेको हुन्छ, because हाम्रो ब्रेन is plastic. जहिले पनि प्लास्टिक भन्नुको मतलब जहिले पनि यो every interaction, every learning, every एक्सपिरियन्सले हाम्रो ब्रेन चेन्ज भइरहेको हुन्छ। It's always molding, always changing। जति समय सानो उमेर झन् चाँडो चेन्ज भइरहेको हुन्छ, तर पनि अहिले पनि यो उमेरमा पनि हाम्रो ब्रेन जहिले पनि चेन्ज भइरहेको हुन्छ। र यदि उसको त्यो ब्रेन चेन्ज हुने, ग्रो हुने समयमा चाहिँ ऊ चाहिँ अनलाइनमा ग्याजेटमा ऊ एडिक्टेड भएको छ भने उसको राम्ररी एक्सपोजर पाउने, सोसल सर्कलबाट, इन्टरेक्सनबाट, क्लासरुमको लर्निङ इङ्गेजमेन्ट एक्टिभिटिजबाट सिक्ने मौकाबाट चाहिँ ऊ वञ्चित हुन्छ र हेन्स त्यसले लङ टर्म ब्रेन डेभलपमेन्टलाई पनि त्यसले एफेक्ट गरेर जान्छ। It is very true, किनभने अहिले टेक्नोलोजीको जमाना छ होइन, एआईको जमाना छ र त्यसको प्रोजहरू पनि होला, होइन? स्पेसली अडल्ट लाइफमा त्यसको प्रोज धेरै छ चिल्ड्रेन्स लाइफमा भन्दा पनि, किन भन्दाखेरि यसले हाम्रो लाइफलाई सजिलो बनाएको छ, होइन? त्यो हामी नकार्न सक्दैनौँ। तर when it comes to a growing brain, when it comes to a growing child, त्यसको इम्प्याक्ट चाहिँ धेरै नेगेटिभ छ। तर सिक्नुपर्ने कुरा जुन छ, त्यसलाई हामीले कसरी त्यसको नेगेटिभ इम्प्याक्ट हामीले कसरी मिनिमाइज गर्न सक्छौँ भने एउटा टाइम लिमिट राखेर हामीले मिनिमाइज गर्न सक्छौँ। दिनमा कति घन्टा उसले चलाइरहेको छ ग्याजेट, होइन? तपाईँले अहिले कुनै पनि टिनेजरलाई तपाईँले सोध्नु भयो भने, not even teenager, होइन, तपाईँ 10 वर्ष, 9 वर्ष, 8 वर्षको बच्चालाई पनि तपाईँले सोध्नुभयो भने एभरेजमा उसले मिनिमम 6 घन्टादेखि 8 घन्टा दिनको ग्याजेट चलाइरहेको हुन्छ बच्चाले है, and that is not healthy. So एउटा चाहिँ टाइम लिमिट राख्ने, अर्को कुरा उसले के को लागि चलाइरहेको छ र कस्तो खालके प्रोग्राम्स एन्ड एप्सहरू उसले एक्सेस गरिरहेको छ, can you monitor that? There so many ways to monitor it, होइन? र हामी जस्तो स्कुलमा के गर्छौँ भन्दाखेरि all the gadgets that the children use, ल्यापटपहरू जुन कुनै पनि बेलामा चलाउनु पर्ने छ भने स्कुलमा हामी रेजिस्टर गर्न लगाउँछौँ। त्यो रेजिस्टर गर्ने क्रममा चाहिँ त्यसलाई त्यसको मोनिटरिङ डिभाइसहरू हामीले राखेको हुन्छ। सो उसले कुन वेबसाइट खोल्यो, कुन प्रोग्राम खोल्यो, कति समय त्यो प्रोग्राममा स्पेन्ड गर्यो भन्ने कुराहरू हामीले मोनिटर गरिरहेको हुन्छ। सो त्यो मोनिटरिङ is very important र समय कति चलाउँछ भन्ने कुरा it is very important र कहिले चलाउँछ र कसरी चलाउँछ भन्ने कुरा पनि it is very important. जस्तै फर इक्जाम्पल तपाईँले सुत्नु जानुभन्दा मिनिमम 1 घन्टा अगाडि चाहिँ you need to stop using यो ग्याजेट, किनभने त्यो स्टप गरेन भने चाहिँ त्यो ग्याजेटको जुन लाइट रेज आउँछ ग्याजेटबाट, it fools your brain into thinking that it is still day time भने जस्तो, सुत्ने बेला भएको छैन भन्ने हुन्छ। हेन्स बच्चालाई राति निन्द्रा लाग्दैन, निन्द्रा लाग्नुमा त्यसै डिफिकल्ट छ, एन्ड you can imagine त्यसको long term impact of children not being able to go to bed on time. So त्यस्तो कुरा चाहिँ हामीले अलिकति नोटिस गर्नु, हामीले याद गर्नुपर्ने हुन्छ। Or even things like children are just learning how to interact socially, साथीभाइ कसरी बनाउने, साथीभाइसँग झगडा पर्छ होइन, झगडा पर्दाखेरि नेगोसिएट कसरी गर्ने होइन, सोसियली हामी अङ्कल आन्टी मामा माइजू आमा बाबासँग हामी फ्यामिली लाइफमा हामी कसरी बस्छौँ भन्ने कुरा सिक्नुपर्ने उमेर हुन्छ होइन। सो त्यो कुरा त्यसको बिचमा आएको छ कि छैन। प्राय when you addicted to gadget के हुन्छ, हामी सबै ल बाहिर जाउँ, मुभीको लागि जाउँ होइन, अथवा सो एन्ड सो अङ्कल कहाँ जाउँ, सो एन्ड सो आन्टी कहाँ जाउँ, सो एन्ड सो फ्यामिली हामी ट्रिपमा जाउँ भने बच्चा निस्किनै मान्दैन, कोठाबाट निस्किनै मान्दैन होइन, तपाईँहरू जानुहोस् म जाँदिनँ भनेर भन्छ होइन, किनभने ऊ ग्याजेटमा हुक भएको छ। So is it coming in the way of those social interactions and learning or not? राम्रै स्कुल टिममा स्पोर्ट्स खेलिरहेको बच्चाले भोलि गएर चाहिँ होइन मलाई त प्र्याक्टिसमा जानै मन छैन भनेर भन्छ, अनि हेर्नु भएन किन भन्दाखेरि ऊ रातभरि गेम खेलिरहेको होला होइन, अथवा ऊ गेममा हुक भइरहेको हुन्छ, म उता गयो भने म यहाँ गेम खेल्नु पाउँदिनँ भनेर उसले आफ्नो अरू डेभलपमेन्टको एक्सपोजरको कुराहरू लिँदैन होइन। सो यो कुराहरू चाहिँ हामी एकदमै केयरफुल भएर if we can balance that then we can do it, तर it's very difficult र यसमा चाहिँ घर र स्कुल एकदमै केयरफुल हुनुपर्छ। हामी कसरी चाहिँ can be ensure that बच्चाले सिक्नुपर्ने कुरा पनि सिकिरहेछ र ग्याजेटबाट आउने फाइदा त लिइरहेछ, but at the same time यो ग्याजेटबाट आउने अरू धेरै नेगेटिभ इफेक्ट्सहरू जुन छ यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सक्छौँ भनेर चाहिँ हामीले एक्टिभली वर्क चाहिँ गर्नुपर्ने हुन्छ। प्रिमियर इन्टरनेसनल आइबी कन्टिन्युम स्कुलले चाहिँ हाम्रो टिचर्स कम्युनिटी र पेरेन्ट्स कम्युनिटी, पेरेन्ट रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ हाम्रो हरेक ग्रेडको, उहाँहरूसँग बसेर हामीले चाहिँ we had session सबै ग्रेडसँग चाहिँ हामीले ग्याजेटको युजले हाम्रो बच्चालाई अब कसरी इफेक्ट गरिरहेको छ भन्ने कुरा हामीले सेसन्सहरू लिड गऱ्यौँ र यो अवेरनेस क्याम्पेन पछि चाहिँ हामीले हाम्रो बच्चालाई चाहिँ हामीले के गर्नु पर्यो त in order to keep them safe from the negative effects of gadget र हामीले ब्यालेन्स कसरी स्ट्राइक गर्ने भनेर हामीले सल्लाह गरेर चाहिँ स्कुलको ग्याजेट युज पोलिसी पहिलेबाट थियो होइन, तर अब हामीले इम्प्याक्ट के देख्यो भने घरमा युज गरेको ग्याजेटले गर्दाखेरि स्कुललाई इम्प्याक्ट पारिरहेछ, उसको लर्निङलाई इम्प्याक्ट पारिरहेछ, उसको सोसियल लाइफलाई इम्प्याक्ट पारिरहेछ। जो बच्चा अनलाइन गेमिङ र अनलाइन सोसियल मिडिया युजबाट चाहिँ इम्प्याक्ट भएर ल्याक अफ स्लिप भएर आइरहेको छ, डिस्ट्र्याक्टेड भएर आइरहेको छ, डोपामिन ओभरडोज भएर, आर्टिफिसियली इन्ड्युस डोपामिन ओभरडोज भएर जो स्कुलमा आएर पढ्न सकिरहेको छैन, and in worst cases, in some cases even online bullying face गरेर आइरहेको छ, they are not ready to learn in school.
होइन? सो यसलाई हामीले कसरी मिनिमाइज गर्दा, धेरै इम्प्याक्ट त घरमा भइरहेको छ, किन स्कुलमा त कन्ट्रोल छ। स्कुलमा त हामी सबै ग्याजेटलाई हामीले मोनिटर गरिरहेछौँ, म्यानेज गरिरहेछौँ, कसरी चलाइरहेछ भने म्यानेज गरिरहेछौँ। घरमा अनम्यानेज तरिकाले, अनसुपरभाइज तरिकाले उनीहरूले जुन ग्याजेट युज गरिरहेछ, त्यसको इम्प्याक्ट उसको लाइफमा आइरहेछ, त्यसको इम्प्याक्ट स्कुलमा पनि आइरहेछ भनेर चाहिँ हामीले at home gadget use policy बनायौँ। हाम्रो स्कुलमा different policies for different age group छ, जस्तै किन्डर गार्डनको छुट्टै at home gadget use policy छ, प्राइमेरी स्कुल ग्रेड 1देखि 5को छुट्टै एट होम ग्याजेट युज छ पोलिसी छ र मिडल स्कुलको छुट्टै छ ग्रेड 6देखि ग्रेड 10सम्म र 11-12को छुट्टै ग्याजेट युज पोलिसी छ। र यो पोलिसीले चाहिँ पेरेन्ट्सहरूलाई एउटा संक्षिप्त रूपमा के पनि भनिदिएको छ भने ग्याजेट युजले यो पर्टिकुलर एज ग्रुपको बच्चालाई, डेभलपमेन्टली यो स्टेजमा भएको बच्चालाई ग्याजेटले कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा एउटा हामीले छोटो रूपमा राखिदिएको छौँ भने चाहिँ what is recommended यो एज ग्रुपको लागि, whether it is time or whether it is a proper way to manage and monitor gadget use at home, हामीले त्यो सबै कुरालाई चाहिँ त्यो ग्याजेट युज पोलिसीमा राखिदिएको छौँ। र त्यो पोलिसी चाहिँ हरेक पेरेन्ट्सले पढ्नुपर्ने हुन्छ र हरेक बच्चाले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ घरमा भनौँ न हामीले अप्लाई गर्नुपर्ने चाहिँ एउटा अग्रिमेन्ट चाहिँ हामीले एज अ स्कुल गरेर गरेको छौँ हरेक फ्यामिलीसँग र हरेक बच्चासँग। र अहिलेसम्म हामीले जति पनि बच्चाहरू र पेरेन्ट्सहरूसँग हामीले यसको फिडब्याकहरू लिइरहेको छौँ, it's been very positive. बच्चाहरूलाई एउटा क्लियर डिरेक्सन दियो भने र लजिकली किन भनेर बुझायो भने उनीहरूले बुझ्छन् र धेरै पेरेन्ट्सहरूले अप्रिसिएट पनि गर्नुभएको छ र थ्याङ्कफुल पनि हुनुभएको छ कि तिम्रो स्कुलले त यसरी रेकमेन्ड गरेको छ होइन, किनभने यसको नेगेटिभ इम्प्याक्ट यस्तो छ, तिमीलाई यसरी इम्प्याक्ट पार्छ भनेर भन्दाखेरि बच्चाहरूले पनि they've agreed to the policy र घरमा हामीलाई ग्याजेट युजको ओभर युजलाई चाहिँ म्यानेज गर्नुलाई, मिनिमाइज गर्नुलाई धेरै हेल्प गरेको छ भनेर पेरेन्ट्सहरूले भन्नुभएको छ। म एउटा रुल अफ थम्ब जो सबै अडल्ट्सहरू इन the life of चिल्ड्रेनमा जो हुनुहुन्छ, एउटा रुल अफ थम्ब चाहिँ के भन्छ भन्दाखेरि, if you don't know what your child is being exposed to, exactly के हेरिरहेको छ होइन, त्यसलाई मोनिटर गर्नु सक्नु हुँदैन भने बरु दिँदै नदिएको राम्रो है। कहिलेकाहीँ कार्टुन जस्तो देख्ने program can be very negative र हामीले धेरै त्यस्तो देखेका छौँ। बाहिर हेर्दा चाहिँ ओ मेरो 8 वर्षको बच्चाले हेरिरहेछ, कार्टुन हेरिरहेछ भनेर हामी सोध्छौँ, तर त्यो क्यारेक्टर चाहिँ कार्टुन छ, कन्टेन्ट कार्टुनको कन्टेन्ट छैन, एज एप्रोप्रिएट कन्टेन्ट छैन, अनलाइन पोर्नोग्राफी गरिरहेको छ होइन, हेट मेसेजहरू दिइरहेको छ, नेगेटिभ मेसेजहरू दिइरहेको छ। सो त्यहाँबाट बच्चाले सिकिरहेको छ। So if we cannot monitor and see exactly मेरो बच्चाले के चाहिँ एक्सपोज भइरहेको छ at that time that my child is using it, त्यो चाहे त्यो आधा घन्टालाई होस्, चाहे 1 घन्टालाई होस्, चाहे 15 मिनटलाई होस्, त्यो 15 मिनटभरि मेरो बच्चाले के हेरिरहेछ भने तपाईँले यदि मोनिटर गर्नु सक्नु हुँदैन भने दिँदै नदिएको राम्रो। सेकेन्ड कुरा, सोसियल मिडिया सक्दो तपाईँले सक्नुहुन्छ भने एटलिस्ट 16 वर्षसम्म तपाईँले सक्नुहुन्छ भने एक्सपोजर सोसियल मिडिया अकाउन्ट क्रिएटै नगरेको राम्रो, किनभने सोसियल मिडियामा अघि मैले भनिहालेँ डोपामिन हिटको जुन कुरा आउँछ, नेगेटिभ कम्पेरिजनको कुराहरू आउँछ, and you see all the positive stories of people घुमेको, खर्च गरेको, खाएको गरेको राम्रो कुरा मात्रै हामी देख्छौँ होइन, and you start comparing that with your life र लाइफ जहिले पनि त्यस्तो हुँदैन। थर्ड कुरा, सोसियल मिडियामा बुलिङ र नेगेटिभ हेट मेसेजेस एन्ड कमेन्ट्सहरू हुन्छ। जब मान्छे स्क्रिनको पछाडि हुन्छ, a lot of negative, they get the courage to be very negative to other people होइन। जुन कुरा हामी मान्छेको मुखैमा हामी भन्दैनौँ नेगेटिभ कुरा, त्यो कुरा स्क्रिनमा हुँदाखेरि कमेन्टमा आइरहेको हुन्छ, नचिनेको मान्छेबाट नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ र त्यस्तो कुराबाट चाहिँ हामीले हाम्रो बच्चाहरूलाई बचाउनु सक्यो, जति लामो समयसम्म बचाउनु सक्यो त्यति राम्रो। अनलाइन गेमिङ अर्को कुरा हामीले यदि बचाउन सक्यौँ भने, किनभने हेर्दाखेरि गेम खेलेको जस्तो लाग्छ, एउटा त डोपामिनको कुरा भइ नै हाल्यो। सेकेन्ड कुरा चाहिँ when you're playing online, you playing with other people online र sometimes they are very negative people, people who are there to negatively influence young children. So when they get exposed to, there are different types of people online र हामीले अनलाइन क्राइमहरू देखिरहेको छौँ जहाँ चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ नेगेटिभ कुराहरू गर्नलाई बाध्य पारेर चाहिँ पैसा एक्सटोर्ट गर्ने, ब्ल्याकमेल गर्ने, and we've seen many cases where children or even very healthy looking human being, emotionally, socially healthy looking children committing suicide as a result of it. So यस्तो कुराबाट चाहिँ जबसम्म ऊ एउटा इमोसनल मच्योरिटी आइसकेको हुँदैन त्यति उमेरसम्म चाहिँ 16-18 उमेरसम्म चाहिँ हामीले सकिन्छ भने चाहिँ यो online gaming, open online gaming र स्क्रोलिङ होइन, ओपन अनलाइन स्क्रोलिङ र यो सोसियल मिडियाबाट चाहिँ हामीले सक्दो यो एक्सपोजर नदिएको राम्रो। This I would say is a rule of thumb to all, and it's not just me. यहाँले you can look into internationally renowned तपाईँको साइकोलोजिस्टहरू हेर्नुभयो भने, एजुकेटर्स हेर्नुभयो भने, you will see that they all reverberate the same thing. सबैजनाले यही नै कुरा रेकमेन्ड गर्नुहुन्छ। That I would say is the rule of thumb. त्यो बाहेक अरू धेरै कुराहरू छन्, जस्तै ग्याजेट फ्री जोन्सहरू बनाउने घरमा। फर इक्जाम्पल, बेडरुममा ग्याजेट लगेर इन्टरनेट स्क्रोल गर्ने बानी नै नगर्ने, होइन। Gadget free zone is bedroom अथवा हाम्रो डिनर टेबल, जहाँ चाहिँ हामी सबै एज अ फ्यामिली बसेर खाना खान्छौँ, कुरा गर्छौँ, गफ गर्छौँ, that's a gadget free zone, होइन। कहाँ चाहिँ हामी ग्याजेट चलाउन सक्छौँ? सो मेबी तपाईँको लिभिङ रुम कोठामा चाहिँ एउटा डेस्कटप राख्नुहोस्, ल्यापटप नराखिदिनुहोस्, होइन, कि ल्यापटप जहाँ पनि लानु मिल्छ, डेस्कटप राख्नुहोस्, सबैले देख्नु मिल्ने ठाउँमा त्यहाँ बसेर ग्याजेट चलाउने, इन्टरनेट चलाउने, स्क्रोलिङ गर्ने ठाउँ चाहिँ that is the place to use your computer भन्ने एउटा जोन्सहरू क्रिएट गर्नुहोस् घरमा। This is the zone where we can use gadget, this is the zone where we don't use gadget, होइन। र ग्याजेट चलाउने र नचलाउने समय पनि तोकिदिने। जस्तै अघि मैले भनिहालेँ, मिनिमम सुत्नुभन्दा 1 घन्टा अगाडि ग्याजेट सबै अफ हुनुपर्छ, न त त्यसले स्लिप साइकललाई इम्प्याक्ट पार्छ, होइन। हामी खाना खाने समयमा हामी ग्याजेट चलाउँदैनौँ, हामी कुन बेलामा कुन समयमा चलाउँछौँ, कुन समयमा चलाउँदैनौँ भन्ने कुराहरू चाहिँ एउटा अन्डरस्ट्यान्डिङहरू चाहिँ डेभलप गर्नुपर्छ। बच्चा त बच्चा नै हो नि त। हामीले as adults, as parents, as teachers यदि हामीले उनीहरूलाई लिमिटेसन सिकाएनौँ भने बच्चाले त they'll keep on doom scrolling and they'll get addicted to gadget and they'll get exposed to a lot of things जसको लागि चाहिँ उसको उमेर रेडी छैन, ऊ साइकोलोजिकली, इमोसनली, इन्टेलेक्चुअली ऊ रेडी नहुन सक्छ त्यसको नेगेटिभ इम्प्याक्टलाई ह्यान्डल गर्नुको लागि। र थर्ड कुरा चाहिँ I think it is very important for the government also to think about this. यहाँले हेर्नु भने बाहिरतिर I really appreciate the role that Australian गभर्मेन्टले लिएको छ। मैले सुन्नुमा आएको छ, रिसेन्टली मैले पढ्दाखेरि चाहिँ इन्डियाले पनि गरेको छ, होइन। एन्ड then countries like युएसहरू जाने चाहिँ they have also taken a stand कि 16 वर्षसम्म, 18 वर्षसम्म चाहिँ डिपेन्डिङ अन डिफ्रेन्ट कन्ट्री, होइन, चाहिँ बच्चाहरूले यसरी यो अनलाइन सोसियल मिडियाको अकाउन्ट हुनु हुँदैन, त्यो एक्सपोजर हुनु हुँदैन भनेर, होइन। सो त्यस्तो खालके चाहिँ गभर्मेन्टले पनि I think we have to take a stand to save and to protect our children. किनभने अघि मैले भनिहालेँ, यो फेजमा जुन ग्याजेटको इम्प्याक्ट छ, अनलाइक अस एज अडल्ट्स, बच्चाहरूको चाहिँ उसको ब्रेन डेभलपमेन्टलाई नै पर्मानेन्ट इम्प्याक्ट पारेर जान्छ। सोसल इमोसनल कुरा त छँदै नै छ त्यहाँनिर, होइन। सो इन्टेलेक्चुअल कुराहरू पनि छ त्यहाँनिर। सो I think गभर्मेन्टले पनि एट सम लेभल चाहिँ government also has to take a stand कि हाम्रो फ्युचर जेनेरेसनलाई सेभ गर्नुको लागि, प्रोटेक्ट गर्नुको लागि हाम्रो ग्याजेट युज पोलिसी कस्तो हुनुपर्छ, ग्याजेट एक्सपोजरको पोलिसी के हुनुपर्छ बच्चालाई भने चाहिँ त्यो एउटा स्ट्यान्ड चाहिँ लिनुपर्छ जस्तो लाग्छ।